सम्पूर्ण नमस्कार, मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज म मेरा भाइ मनपति अधिकारीको घरमा मौरी फर्म हेर्न आइरहेको छु। यहाँ भाइले समस्याहरू राख्नुभएको छ। मौरीको घारहरू निकै कमजोर छन्, मौरी राम्रो भएको छैन कुनै कुनै घारहरूमा। दाइ हेर्नु पर्यो भन्नुभयो भाइले, त्यही भएर म आज चाहिँ यहाँ अवलोकन गर्न आइरहेको छु। हजुरहरूले पनि राम्रोसँग हेर्न सक्नुहुन्छ। म सुरुमा कमजोरी घार हेर्न गइरहेको छु, आउनुहोस्।
ल, सबैभन्दा कमजोरी यही हो।
प्रवेशद्वार यता होइन?
यता यति माथि गरेको थियो, यति माथि गरेको थियो, यो अलि त अलि बढेछ। यसमा चाहिँ रानो, मैले पहिलाको रानोलाई फालिदिएर अनि अर्को नयाँ रानो कोस दिएको थिएँ, अहिले त बढेछन्। मैले हेरेको थिएन, एक महिना जस्तो भयो, एक महिना जस्तो भयो,
हो, धेरै आइडिया एकदमै मौरीको कलर एकदम राम्रो छ है मौरी फेरि।
एकदम थोरै नै भएको थिएँ है। अनि त्यो रानो अर्को रानो त्यो पहिलाको रानोलाई हालिदिएँ, अनि नयाँ रानो कोष चाहिँ राखिदिएको थिएँ।
हजुर, अब यहाँ उहाँले चाहिँ यो आधार टाका पनि दिनुभएको रहेछ, राम्रो मिलाएर दिनुभएको छ, ठिक छ। अब यसरी यो जुन यिनीहरूले लगाएको ओरिजिनल टाकालाई यहाँ सुस्तरी अँठ्याएर लगभग एउटै बनाइदिनु पर्ने हुन्छ।
अहिले त
यसलाई म यहाँ परागहरू निकै जम्मा गरिरहेको छ, हेरौँ है। मौरीको कलर निकै राम्रो छ। यसै गरी यसलाई अब यहाँ एकदम राम्रो काम गरेको देखेको छु मैले।
ए नयाँ रानोले काम गरेको थियो, यति पनि थिएनन् मौरी। एक महिना जति भयो, मैले हेरेर जाँगर नलाएर हेरेको पनि थिइनँ।
आहा, कति राम्रो छ हेर्नु त।
अरू सबै घार हेर्ने जतिको भन्दै।
यहाँ प्युपा अनि लार्भा छ, फुल पनि छ, पराग पनि जम्मा गरिरहेका छन्।
ए
मौरीको सङ्ख्या यसमा यस फेरमा मात्रै कम देखिएको हो, तर राम्रो छ है। फुल पार्ने जुन तरिका छ रानोको निकै राम्रो देखिएको छ।
राम्रो त देखियो अहिले कत्रो कत्रो।
रानो अलि हेरौँ होला हामी। यसै क्रममा अब फेरि मैले यसलाई पनि,
ए एक महिना यत्र मौरी भएछ नि।
आहा कति राम्रो छ है, निकै राम्रो छ।
ए
मौरी कम भए तापनि मौरीको काम गर्ने जुन तरिका छ एकदमै राम्रो छ। प्युपा प्रशस्त छ। अबको 15 दिनमा यहाँ मौरी चाहिँ भरिँदैछ है। अब 15 दिनमा मात्र यो प्युपाहरू जब मौरीमा परिणत हुन्छन् तब चाहिँ यहाँ प्रशस्त हुनेछ।
मलाई जाँगर नलाएर एक महिना भयो मैले हेरेकै होइन बेसी बेस भनेर कति गर्छु कति गर्छु, बढ्दै बढ्दैन बढ्दै बढ्दैन। आखिर त्यो रानो फालिदिएर अर्को रानो हालिदिएको पो बल्ल त्यो रानो बुढा हुँदो रहेछन्।
हेर्नुहोस् यहाँ कति राम्रो छ, प्युपा प्रशस्त छ। उहाँले जुन कमजोरी घार भन्नुभएको छ यसलाई पनि मैले मजबुती नै भन्छु, किनभने यहाँ जुन प्युपा छ प्युपाको सङ्ख्या धेरै छ, फुल प्युपा लार्भा प्रशस्त छ, हेर्न सकिन्छ।
यो रानी त देखियो अहिले,
रानो देखिएको छैन, देखिन्छ, रानो देख्नु पनि हामीले आवश्यक छैन।
रानो कत्रो भएछ। मैले त्यो कोष दिएर अनि त्यहाँ त अनि हेरेकै थिइनँ।
यो घार चाहिँ अलिकति हल्लिएको रहेछ, तर हल्लिनु हुन्न। अब हेरौँ यहाँ पनि एकदम सबै प्युपै प्युपा छ। यहाँ चाहिँ करिब 15 दिनपछि मौरी प्रशस्त हुनेछ, किनभने प्युपा छ प्रशस्त, फुल पनि छ, लार्भा पनि छ। त्यस कारणले यहाँ चाहिँ यस घारलाई हामीले कुनै पनि चिन्ता लिनु पर्दैन। यो घार मजबुत घार भइसकिरहेको छ। यसरी
बिग्रेको भनेको यही हो, अरू त मजबुत छन्। यो त साङ्लो छ कि बरु हेरौँ त, यो कुना कहिले कहिले साङ्लोले यो फेरि साङ्लाले खाएर पनि सक्यो त क्या।
अब यसरी बस्छ। यहाँ केही छैन, पर्दैन। रानो हुनसक्छ है, हेरौँ है त हामीले, रानो हुनसक्छ,
साङ्लो पसेर बसे चाहिँ फेरि
रानो छैन, यता पनि छैन, ठिक छ।
त्यसैले खाएर होला।
घार अलिकति सफा राख्नुपर्ने भयो, थोरै फोहोर भइसकेको रहेछ।
अनि मन सफा
अनि अर्को घार चाहिन्छ, अहिले परेन, त्यति फोहोर भइसकेको चाहिँ छैन।
टोक्छ कि बरु तपाईँलाई? मैले टोकिलाउने, तपाईँले काम
टोक्दैन, टोक्दैन, टोक्दैन,
गर्ने फेरि मामा कहाँ आएर आँखा लिएर जानु होला।
टोक्दैन, होइन टोक्दैन।
मामा कहाँको उपहार
अब हामी मजबुत घार हेर्न गइरहेका छौँ। हेर्छौँ के राखिदिनु भयो हुन्छ, त्यसलाई पनि राखिदिउँ,
मौरी त मर्दैन नि त,
मर्दैन मर्दैन।
त्यो त थुप्रिएछन् क्या त कुना।
अघि हामीले कमजोर घार हेऱ्यौँ, कमजोर घार भन तापनि उहाँले भने तापनि तर मौरी त्यहाँ मजबुत थियो। अब 15 दिनपछि त्यो घार भरिन्छ र त्यहाँ पुरै दसैँ फेरि हुनेवाला छ। अब यो मजबुत घार भनेर हामी हेर्न गइरहेका छौँ, कस्तो छ। अब मजबुत भनेपछि त मजबुतै छ नि। अब यहाँ प्रशस्तै छ।
यो कुरा फोरेको
मुक्सिरमा फोर्नु विभाजन गर्नुभएको रहेछ,
जोइन घार बनाएको फेरि भरियो, फेरि भरियो।
मुक्सिरमा विभाजित गर्नुभएको रहेछ। अब हेरौँ कस्तो छ है। आमामामामामामा मौरी, अब्बा आहा कति राम्रो छ है। आहा हेरौँ त, रानो त अब यसमा देख्न सकिँदैन।
ल रानो मजाको छ। अहिले सफा हारेको मैले, अहिले सफा हारेको।
ए ल अब एक कुन्टा गरेर हेरौँ। ठिक छ, यो यसलाई हामीले राखौँ। सबै फ्रेम उचालेर हेर्छु म, अनि बल्ल थाहा हुन्छ मलाई। मौरी त प्रशस्तै रहेछ। अब यसलाई हामीले माघ 15 पछि यदि भाले यहाँ देखियो, भालेको कोष कुनै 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 घारहरूमा देखियो भने हामीले मौरी विभाजन गर्न सक्छौँ। अब त्यसै गरी यसलाई पनि मैले राखेँ। यो चाहिँ 2 नम्बर फ्रेम भयो। अब म चाहिँ 3 नम्बर आधार ताका, भर्खरै आधार ताका दिनुभएको रहेछ।
यो आधार चाका दिएको अहिले दिएको कसो यसमा
आधार ताका दिने क्रममा यो जस्तै यस फ्रेममा ताका पुरा भइसकेको छैन भने यसको सँगसँगै आधार ताका यसरी दिनुहुन्न, यसलाई हामीले बिचमा दिउँला, समातेर बस्नुहोस्।
माझमा
अब यसै एकछिन है, अब एकछिन अब यो हेरौँ।
छेउमा दिने हो। होइन मैले छेउमा दिन्थेँ, एउटा तालिम दिन आएका सरले चाहिँ माझमा दिएको टाढो भर्छ भन्ने कुरो भयो।
होइन, माझा दिने त हो, तर यसरी पुरा पुरा भरिएको फ्रेम छ भने मात्रै दिन सकिन्छ। अब यहाँ दिन सकिन्छ एउटा, यसलाई दिँदा हुन्छ। ल ठिक छ, यहाँ राखिदिनुहोस् है।
होइन मौर त टन्ने
यसलाई त्यहाँ राखिदिनु। यहाँ पनि प्युपा छ, प्रशस्तै रहेछ। आहा कति राम्रो छ मौरी है। मौरीको विकास यहाँ हुने भयो है। अब यति भएपछि यसलाई पनि यहाँ राखेँ मैले। अब यसलाई यहाँ राखिदिन्छु, किनभने दुईवटा चाका भरिएको फ्रेमको बिचमा यसरी राख्दाखेरि कुनै फरक पर्दैन, तर यसमा पनि चाका कम छ र फेरि त्यहाँ हामीले लगेर चाका राखिदिएको छु।
चाका भन्नाले प्युपा।
नै चाका यसरी भरिएको हुनु पऱ्यो, यसरी भरिएको हुनु पऱ्यो, बच्चा पनि हुनु पऱ्यो र बल्ल त्यसको बिचमा राख्न सकिन्छ।
ए
एकदमै राम्रो छ मौरी, मौरीको कलर पनि निकै राम्रो छ।
यो अब यो मुसिरमा विवाद गरेको, विभाजन गरेको।
मङ्सिरमा गर्नुभयो भने अब माघको अन्तिमतिर यदि भाले यहाँ कहीँ भालेको जन्म भयो भने फेरि फागुनको पहिलो हप्ता विभाजन गर्न सक्नुहुन्छ यसलाई फेरि। निकै राम्रो छ, कुनै फरकै पर्दैन यो, किनभने अब 15 दिनमा त यहाँ मौरी भरिएर खचाखच हुन्छ। यो जुन खाली भएका जुन फ्रेमहरू छ त्यहाँ पनि चाहिँ भरिन्छ, त्यहाँ पनि फुल प्युपा लार्भा देख्न सकिन्छ। यसरी हामीले यहाँ राख्यौँ भने अर्को एउटा फ्रेम पनि आवश्यक छ, त्यहाँ रहेछ हेरौँ।
ल्याइछु।
त्यसलाई हामीले छेउमा राख्नुपर्ने हुन्छ। आहा कति राम्रो छ नि, यस्तै हुनुपर्छ। यो पनि निकै राम्रो छ।
हो त नि, कोही कोही घार यस्ता मजाका हुन्छन् र जाँड लाउँछ, कोही घारमा।
त्यो त अब जात सबै एउटै परिवार हुँदैन नि मौरीको, त्यस कारणले पनि हो। अनि रानो गुणा पनि हुन्छ यदि
मैले यही घारको रानो कोष लगेर दिएको त्यसमा।
बस हो, त्यही कारणले राम्रो भयो।
मैले अब यसैलाई नै वृद्धि गर्छु भनेर जम्मैमा यो अहिले त्यो पुराना रानी सानी सब फालिदिन्छु।
हो, हामीले गर्ने भनेकै त्यही हो।
अब यसबाट रानी निकाल्छु ल, अब त्यो पुराना रानी निकालेर यसको रानी वृद्धि गर्छु।
हो हजुर,
त्यहाँ त्यसो सफल भएको यो पनि
एकदमै राम्रो छ मौरी, एकदमै राम्रो छ। यो यस्तो राम्रो मौरी छ कि यो अब के भन्ने, अब यो अब जाडो समयमा पनि यसरी मौरी राम्रो हुने भनेको यो अचम्मको कुरा हो। त्यस फ्रेमलाई मलाई दिनु पऱ्यो, म राखिदिन्छु अब यहाँ।
त्यता राख्नु त्यता
यहीँ राखिदिन्छु म, यहीँ राख्नु,
मौरी किचिन्छ नि त।
के चिन्न केही हुन्न। अब यसलाई हामीले राख्नु पऱ्यो लुगालाई, यो काटेर टक्क मिलाउनु भएको भए जाति हुन्छ।
होइन त, म होइन अर्को टालो छ, म त्यहाँ एक दिन छोपेको
ए ल हुन्छ, ठिक छ। यसलाई यसरी राख्ने।
छोपेर हाल्छु। अर्को छ यसको टालो त मैले सुकाइछु।
ए ल हुन्छ, हुन्छ।
अब यहाँ देख्दै हेर्न सकिन्न, 15-20 दिनमा महिना दिनमा हेर्ने हो र सबै सफा बनाउनु पऱ्यो नि, सुकाइछु।
अब हो, हामीले पनि यो मजबुत भएको घार हामीले हेरिसक्यौँ, एकदम राम्रो छ। अब सबै कृषक जीवहरूले यसरी नै चाहिँ यसरी नै मौरीको विकास गर्नुहोला भन्दै यो भिडियो हजुरहरूलाई कस्तो लागेको छ, राम्रो लागेको छ भने धेरैभन्दा धेरै साथीभाइहरूलाई जानकारी गराउनु होला। नयाँ कोही कृषकहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ पटक्कै नभुल्नु होला भन्दै मौरीको बारेमा अरू थप केही जानकारी चाहिएको छ भने हजुरहरूले 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।
मेरो नि केही कुरो छ, मेरो गुरु
अनि हाम्रा भाइ मनपतिले पनि केही कुरा राख्दै हुनुहुन्छ, राख्न सक्नुहुन्छ।
मैले मौरी चाहिँ म देख्दै डराउँथेँ, आँडा जाँदै डराउँथेँ, मलाई खालि मौरीले टोक्ने क्यार्ने म डराउँथेँ। कहिले हाम्रो पुर्खा पालिएको पनि थिएन मौरीमा, मलाई केही ज्ञानै थिएन। मैले अरू अरू व्यवसाय मात्रै गरेँ, मौरीबारे मैले केही गरिनँ। र यहाँ दाइको देख्दा रहर लाएर दाइसितै दुई घार ल्याएर उहाँलाई पनि चाहिँ बोलाउँदै दुःख दिँदै सिक्दै गर्दै गर्दै अब अहिले म पनि जान्ने भएर अहिले 40-50 घार दुई घार ल्याएको पनि 3 वर्ष भयो, 40 घार पुर्याएँ मैले। उहाँले आउँदै सिकाइदिँदै गर्नुहुन्छ। मेरो चाहिँ गुरु पनि हुनुहुन्छ, दाइ भानी दाइ हुनुहुन्छ। आफन्त भएर पनि हाम्रो चाहिँ बढी माया भयो, मलाई बढी सहयोग गर्नुभयो, सिकाइदिनु भयो। म अहिले जान्ने भएको छु, म उहाँबाट चाहिँ अति नै खुसी र अति नै कृतज्ञ छु। अब मेरो गुरु नै हुनुहुन्छ भनौँ न, मेरो दाइ पनि भानी दाइ हुनुहुन्छ। अब मैले पुज्ने दाइ हुनुहुन्छ। अब मेरो यो विषयमा व्यवसायमा पनि मेरो गुरु हुनुभयो उहाँ। अहिले अब आखिर यहाँ पहिले यस्तो काम गर्नुपर्ने छ, अर्ध अर्ध दुःख गरियो। अब कत्रो कत्रो काम गर्दा हुँदैन, कत्रो कत्रो गाडी गाडी माल बेच्दा हुँदैन। यता अब किरा पालेर दाइले के किरा पालेको होला नि भन्ठान्थ्यो दाइको देउता। आखिर यही गर्नुपर्ने रहेछ सुख, यही रहेछ।
केही रहेछ।
अब मैले गाडी गाडी माल ल्याएर बेचेर मेरो कता गएँ कता गएँ, दाइले चाहिँ किरा पालेका अब रहिरहेको छ। अहिले म पनि त्यही किरातिर लाएर बरु यही सुख जस्तो लागेको छ भन्छु। अब म पनि अब के भन्ने होइन, अब मेरो पनि यस्तै छ।
हस्।
ल नमस्कार सबैलाई।